नमस्कार, किरण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष युद्धकाण्ड अन्तर्गत अहिरावण बध भएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ अहिरावण बध। सुन्यो रावणले नरान्तक मर्यो भन्ने समाचार र साह्रै खिन्न भयो र दूत चतुरा भेज्यो सुतैको गराम। छोरो वीर पराक्रमी अति बली थियो अहिरावण, बस्थ्यो राज्य गरेर मोजसँगले पातालमा त्यो जनम। पुग्यो दूत उहाँ भन्यो खबर त्यो विस्तार पूर्वक सभा। लङ्कामा कवि भालुले अति पिरे नासे ठुलो गौरव। पाल्नुहोस् झट्ट हजुर नत्र त उहाँ साह्रै विपत्ति पर्यो। बाबाको कति टेक छैन बुझ्नुहोस् रामले त गर्नु गर्यो। यस्ता बात सुनेर तत्क्षण चल्यो लङ्कापुरी तर्फ त्यो। साष्टाङ्गैसित दण्डवत गरी बुबामा बिन्ती गर्दो भयो। के हो काम बताउनुहोस् मैले योद्धा खडा छु यहाँ, आज्ञा मात्र होस् गएर सहजै गर्ने म गर्छु उहाँ। यस्तो बात सुन्यो र रावण तहाँ अत्यन्त खुसी भयो। अर्थ्यायो सब बात राम कलले गर्नु नगर्नु गर्यो। भाइ ती खर दूषणा दिवसले नास्यो जनस्थानमा, बहिनी शूर्पणखा बुची हुन गए त्यसकै चुल्याई महा। साह्रै रिस उठ्यो मलाई उसका त्यस कामले त्यो गरे। हरदिए उसकी सती प्रियतमा सीताजीलाई चले। त्यही मनमा लिएर उसले आएर लङ्कामा हाँक्यो लड्न मलाई बानरहरूका फौजका साथमा। भिडे बानर सात राक्षसहरू ठुलो लडाइँ भयो। मारिए सुत फौज बाई भतिजा मेरा सबै सिद्धियो। ठुलो आपतमा परे अब कसो गर्नु भनी सोचियो। यस्तैमा तिमीलाई झट्ट मनमा सम्झेर बोलाइयो। तसमा जाऊ गएर झट्ट अहिले त्यो राम पाजीकन पक्री ल्याऊ जसरी हुन्छ तसरी खुसी होस् यो मना। ए बाबु रावण वीरका यति कुरा सुनि अहिरावण भन्दो बो दृढ शब्दले उस गरी सोची विचारिकन। सुने तात सबै मरेछन् कुबै हाम्रा ती योद्धाहरू, साह्रै वीर रहेछ राम बुझियो लड्नु छ व्यर्थै बरु। त्यसकारण छलले म गर्छु बसमा त्यो वीरलाई अब लाग्यो घाम भने त रात बिचमा भोकामा फत्ते सब। जान्छु ती दुई भाइलाई सहजै लैजान्छु पातालमा, देवीलाई म दिन्छु बोगतिकनै रेटेर गाँठीमा। मन्त्रैका बलले लगे यदि भने ती वीरलाई तहाँ, लाग्ला झलमल घाम रात्रि बिचमा चम्केर आकाशमा। यति बात गरी झुकी विनयले चल्दो भयो वीर त्यो, पहुँच्यो त्यही थलमा जहाँ प्रभु दुवै शुक्ला भएको थियो। देख्यो ती हनुमानलाई सहसा भालु बसेको तहाँ, सोच्यो जुक्ति गरेर पहुँच्नु पर्यो छन्ती सुतेका जहाँ। यस्तो सोच गरी विभीषण चाहिँ भइपुग्न गोद्वारमा, सोद्धा मारुतले विभीषण महाभन्दो भयो खासमा। सन्ध्या वन्दना गर्न खातिर अघि गएको थिएँ बाहिर, बस्छु रक्षक भई गएर प्रभुका पासैमा छु हाजिर। यस्तो बात गरी छलिकन चली पुग्दो भयो पासमा, मन्त्री मन्त्र वरिपरि सब फुके माया फुगायो वहाँ। मायाका वशमा परी सब मरे जस्ता भए थे जब, राम लक्ष्मण दुई भाइलाई सहजै उसले उठायो तब। जसै ती दुईलाई लिकन उडे त्यो त्यो अहिरावण, देखिए तब घाम रात बिचमै खुसी भयो रावण। पक्का लिएर गए ती दुई कनै आनन्द भयो मना, देवीका बलिबन्द छन् खल दुवै पातालमा तक्षण। पहुँचायो दुई भाइलाई उसले त्यो दिव्य पातालमा, हे थुन्दो भो नजिकै ठुलो महलमा तत्काल छुट्यो टुना। हे छाड्यो थियो जब मन्त्रले सब उठे सेना यता रामका, देखेनन् दुई भाइलाई र गरे धेरै बिलौना निका। थाले रुन उहाँ विभीषण पनि छाती ठटाए अति, सुने श्री हनुमानले अति ठुलो डाको गरेको गति। भर्खर मात्र पस्यौ तिमी प्रभु कहाँ थाहै नहुनु कसो, यस्तो बात सुनि विभीषणजीले बुझे भए त्यो जसै। रावणको अहिरावणै सुत छ एक जो बस्छ पातालमा, माया बेछते उगर्छ चलते आए चलौते यहाँ। हे सक्छौ उसकन मार्न जो जन वहाँ गई मार त्यसलाई र, ल्यायो ते दुई भाइलाई सहजै बोकेर झट्टै गर। यस्ता बात सुनि सबै मिलिमतो गर्दा भए त क्षण, फुर्क्याए हनुमानलाई र भने जाऊ तिमी नै सुन। हे साराको मतले हिँडेर हनुमान जान्थे ती पातालमा, बाटामा रुखका मुनि पुगी सुने कोही दम्पतिका कुरा।
थिए दम्पति गिद्ध गिद्धिनी उहाँ गर्थे कुरा आफूमा, भन्थे गिद्धिनी मासु खान्छु मनुवाको तिर्सना भो ममा। तिम्रो गर्भिणी तिर्सना रच बुझे भोलि म ल्याइकन दिनेछु तिमीलाई सुन्दरी बन्यो त्यो गिद्धले त्यही क्षण। छोरो रावणको छ एक बलियो त्यो हो अहिरावण, पातालमा गई राज्य गर्छ उसले गर्दै कडा शासन। बाबुका हितका निमित्त छलले ती राम लक्ष्मण कना पहुँचायो निज देशमा बलिदिनका निम्ति देवी कना। भोलि नै बलिदिन्छ लास दुईटै फ्याँक्ला चौरमा लगे, त्यही ल्याए तिमीलाई दिन्छु म प्रिय धोको त देखाउले। त्यो वार्ता सुनि दम्पति ती दुईको पहुँचे हनुमान उही, पाले बानरले त छिर्न नदिई रोक्यो ठुलो द्वारमै। पालेलाई नसोधे भित्र सहजै जाने त होस् किन, जान्छस् भन सब बादमा वीर हनुमानको पुत्र हौ लौ चिना। मै हुँ श्री हनुमान कसो गरी भए छोरो त मेरो सुना, सोद्धा मारुतिले कयो सब कुरो त्यो पुत्र बापको बुँदा। लङ्का खाक गरेर वीर हनुमान फिर्थे स्वदेशैतिर, फिर्दा केही चुएछ बिन्दु पसिना सिन्धुमा तलतिर। माछीका मुखमा परेछ र भए गर्भिणी त्यही गरे, उसकै पुत्र महु डटे असुरको गर्दो चुलौ चाकरी। नाहु हो मकर ध्वज प्रबल छु, सोध्नु छ के सोध्नुहोस्, भन्छु जान म दिन्न छु निमकको सोझो कुरा बुझ्नुहोस्। आयौ के तिमी राम लक्ष्मण लिनका निम्ति यहाँ तका, पाउन्नौ तिमी बोली हुन्छ नबली देवीजीमा छप छप। पाले बानरलाई हेपी हनुमान पस्नै तयारी भए, ठोके मुड्की बटारी वीर चपरासीले थलाते परे। हे फर्काए हनुमानले पनि मुठी टक्का दिए बेसरी, मुड्का मुड्की गरे समान बलका बापुत्र दुवै तरे। थाके थियो जब पुत्र बाँधी हनुमान त्यसलाई भित्रै गए, सानो रूप धरेर होम गृहमा चौतर्फी हेर्दा भए। देखेनन् जब राम लक्ष्मण तहाँ धेरै थिए राक्षस, गर्थे होम वृथा पिएर मदिरा भई कालका ती बस। ल्याए फुलहरू चढाउन भनी ती देवीका सामुमा, सानो रूप धरी पसे कपि पनि त्यही फुलका बीचमा। सोही फुल ती देवीका चरणमा तिनले चढाए जब, देखाए हनुमानले डर दिने त्यो रूप आफ्नो तब। देवी लोप भइन् तही जमिनमा देखि हनुमान कना, देवी पुगे स्थानमा कपि बसे त्यो देखि ते दोरजना। भन्छन् देवी भइन् प्रसन्न बुझियो नैवेद्य ल्याओ सब गर्नु पर्छ पूर्ण लौ बलि दिए सम्पूर्ण पूजा अब। ल्याए राक्षसले अनेक तरिका नैवेद्य बोकेकना गाग्राहेरू पनि दरेर घतका ल्याएर सोए क्षण गर्दै पूजन देवीको खलहरू नैवेद्य राखे जति खान्थे त्यो हनुमानले सहजमा बाँकी नराखी रते। केही बेर पछि भयो समय लौ ल्याऊ भनेको सुने ल्याए प्रकृति राम लक्ष्मण दुवैलाई छिटो हिँड भने। देवीका नजिकै उभ्याइकन कोही एउटा अगाडि सरे लाग्यो भन्न लिएर खड्ग करमा काट्ने इरादा धरे। आयो काल विलम्ब छैन बलौ कोही हितौसी भए चाँडै डाकति सैन्य बानरहरू भालु कता गए गए। आफ्नो काल पनि नचिन्न कसरी ते उन्मत्त भई त्यो गरे बोल्थे मूढ वृथा असम्भव कुरा हेला गरे बेसरी। हेरे आपसमा मुखा मुख गरे श्रीराम औ लक्ष्मण लीला हो प्रभुको तथापि मनमा सोच्नु भयो त्यही क्षण। मेरै नाम जपेर सिद्ध र मुनि जान्छौ अनेकौं तरे व्यर्थै कष्ट पर्यो बनाउ कसरी लौ मैले स्वयं नै बलि। जान्नु भो प्रभुले तुरुन्त हनुमान देवी बनेका जब हाँसी भन्नुभयो सबै कलहरू मर्छौ तुरुन्तै अब। देवीको गरी पूजनादि मनमा जो ठान्दथ्यौ राक्षस ती देवी अहिले रिसाउन गई बन्दी भइन् वाचक। यस्ता बात सुनेर शस्त्र करमा काट्न आँटे जब त्यो देखि हनुमानले स्वर ठुलो पारेर गर्जे तब। भन्छन् दुष्टहरू मुखा मुख गरी देवी रिसाइन् अब देख्छु क्रोध मुखेर राक्षस धरी मार्छिन् यिनैले सब। तिनका बात सुनेर फेरि हनुमान जन बेगले गर्जिए आफ्नो उग्र स्वरूप घोर खलका सामने प्रकट गरिदिए। हे भूमि कम्प भयो डराइकन ती काँपिरहेका थिए। धेरै राक्षसलाई मारी कतिता पक्रेर होमिदिए। लागे भाग्न कति अनि पुछरको घेरा बनाएकन मारे बन्धनमा कसिकन तहाँ सम्पूर्ण ते दोरजना। सारा सैन्य मरे भनिकन स्वयं आयो अहिरावण लाग्यो भन्न घमण्ड हे कपि वृथा गर्छस् त के कारण। मारेको अघि काल नेमी बिचरा त्यो जम्बो माली अनि छोरो रावणको त इन्द्र जत झैँ ठान्छस् मलाई पनि। तेरो तोड्छु घमण्ड आज रणमा उम्केर जालस कहाँ भन्दै खड्ग पर्यो प्रहार हनुमानको तानी छातीमा, त्यसको खड्ग समाति वज्र शिरमा ढाकेर हानिदिए। काटियो शिर दुष्टको र बिचमै पक्रेर होमिदिए। हे बाँचेको जतिको पनि गरिदिए पूर्णाहुति अग्निमा, धोगी ती दुई बाजीलाई खुसीले बोकिलिए काँधमा। देखि त्यो मकर ध्वज प्रबलले ती बाबुको पौरुष, पस्रे पाउमा गर्यो विनयले दण्डोत खुबै कुश। बाबुको उही राज्य पुत्र कनदी धेरै अराई ओरे, फर्के राम र लक्ष्मणै कनलिए लङ्का पुगे तै गरे। हे सेनाले जयकार बोली प्रभुको पाए जसै दर्शना, पाएको अघि दुःख जो जति सबै बिर्से खुसी भो मना। तिनको प्रेम बुझेर राम प्रभुको आज्ञा भयो लौ अब, इच्छा पूर्ण हुनेछ वीरहरूको जानेछ चिन्ता सब। आज्ञा राम्रो गरी दलमा रामले शान्ति दिए, सारा दुःख पीडा भय सहज हरे शान्तिको सास लिए। देवता देवी नवचरहरू त्यो तमासा निहारे, ताले वर्षा गर्न प्रभुमा फुलका रसबारी। नमस्कार।